काठमाडौँ आइसकेपछि कस्तो हुन्थ्यो भन्दाखेरि कोही न कोही मान्छेले केही न केही त गर्नै पर्थ्यो क्या।
एकदम एकदम।
अब तपाईँको पेसा त गर्नु पऱ्यो कि त जागिर खानुपर्ने भन्ने नै थियो। तर म चाहिँ कि त चित्रकलामा बेसी आर्ट पढ्छु भन्ने थियो कि चाहिँ होइन भने यसो मैले चाहिँ एउटा साप्ताहिक भन्ने पत्रिका हेरिरहेको थिएँ, त्यहाँनिर फोटोग्राफी ट्रेनिङ भन्ने मैले देखेँ।
ओ।
त्यसपछि पनि त्यो नेपाल फोटोग्राफी इन्स्टिच्युटमा चाहिँ त्यो कोटा खोलेको देखेर म चाहिँ भोटाइटी गएँ।
ट्रेनिङ लिनको लागि।
मलाई चाहिँ फेरि फोटोग्राफीमा पनि इन्ट्रेस्ट थियो पहिलेदेखि नै, तर अधिकांश मान्छेलाई इन्ट्रेस्ट हुँदो रहेछ फोटोग्राफी, फेरि मलाई मात्रै होइन रहेछ कि, तर मेरो चाहिँ अब भित्रैबाट इन्ट्रेस्ट रहेछ अलिकति धेरै भनौँ न।
हो हो हो।
त्यसपछि त्यहाँ गएपछि म फोटोग्राफीमा अलिकति बेसी लगाव भयो तत्काल। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ फोटोग्राफी त्यहाँबाट सुरु गरेँ। अनि मूलत जागिर खाने नै थियो क्या, फोटोग्राफीबाट जागिर खाने नै थियो।
उद्देश्य जागिर खाने।
अनि त्यही हो, अब आरआर क्याम्पसमा जर्नलिजम पढिरहेको छ, म चाहिँ फोटो जर्नलिस्ट बन्ने, मेरो इच्छा चाहिँ फोटो जर्नलिस्ट बन्ने होइन।
ओ या। ओके।
अब त्यहाँ त्यो बेलाको जमानाको चर्चित चर्चित पत्रकारहरू, फोटो पत्रकारहरू होइन देखिन्थ्यो। अब उनीहरूलाई देखेर पनि त्यो एक किसिमको ऊर्जा, त्यो फिल्म क्यामेरा थियो होइन।
जोस आउँथ्यो। हजुर हजुर।
अब उनीहरूले त प्याच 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 खिचेर त्यो त एकैछिनमा सकिहाल्ने क्या नेताहरूको अगाडि त।
अँ अँ अँ।
अब हामी चाहिँ हेर्थ्यौँ यस्तो हुनु पाए हुन्थ्यो, एउटा मैले रोल मोडल देखेको होइन।
अँ।
अनि गोपाल चित्रकारहरू त्यो बेलाको ऱ्याङ्कको टिमहरू, त्यो अब सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब ठुल्ठुलो टेलिलेन्स बोक्ने अब विशेष पत्रकारहरू उहाँहरू। त्यस पछाडि ल यस्तो बन्ने भन्ने कुरा नै थियो। पछि मैले ऋषि धमलाकै टिमको केही पत्रिकामा पनि केही पार्ट टाइम काम गरेँ क्या त्यो बेलामा।
ओ ओके ओके ओके।
त्यो कस्तो भन्दाखेरि अब खोज्दै जाँदा कहाँ कहाँ पाइन्छ भन्दा पुतली सडकमा ऋषि धमलाको रिपोर्टर्स क्लब, अब ऋषि धमला चाहिँ त्यो हाम्रो चिया खाने ठाउँमा आएको आएकै गरिराख्ने। अनि त्यो अब एभ्रिडे दिनमा तिनचोटि जस्तो देख्थेँ क्या ऋषि धमला त्यो बेला।
ऋषि धमलालाई ज्यूलाई।
अनि ऊ चाहिँ त्यहाँ एउटा पिसिओ थियो क्या, पिसिओ भन्छ नि फोन गर्ने ठाउँ, त्यो बेला सेलफोन थिएन।
ओके हो।
अनि त्यहाँबाट आएर ऊ चाहिँ एकदम गिरिजालाई फोन गर्ने, घरि किसनजीलाई फोन गर्ने, त्यो हामी चाहिँ हेरिबस्थ्यौँ क्या उसको एक्टिभिटिज। अब गऱ्यो गरेन थाहा थिएन, तर अहिले भर्खर म किसनजीसँग बोलेको, अहिले भर्खर म किसन बाबुसँग के अरे हाम्रो कोइरालासँग बोलेको भन्थ्यो क्या। अनि दाइ म यस्तो यस्तो मान्छे, गाउँको मान्छे, मलाई त यसो सहयोग गर्नु पऱ्यो दाइ। उसले फर्स्ट टाइम 2000को जागिर मलाई बनाएको थियो कि।
भनेपछि तपाईँको फोटो पत्रकारितामा पहिलो जागिरको तलबको पैसा चाहिँ 2000।
राष्ट्रव्यापी भन्ने एउटा म्यागजिन थियो त्यो बेला है, स्टिल मसँग त्यसको आइडी कार्ड पनि रहेछ क्या, गाउँमा मैले अस्ति घरमा भेटाएँ क्या होइन।
ओ छ अहिले?
अनि त्यो देखेर त्यो फर्स्ट मेरो आइडी कार्ड, प्रेसको आइडी कार्ड, त्यो बोकेर चाहिँ म नेपाल अधिराज्यभरि हिँड्न पाउने भएँ क्या।
ओ त्यो बेला त ठुलो कुरा हो नि त होइन त्यो
पुलिसले मलाई रोक्दै नरोक्ने भयो त्यस पछाडि।
सङ्कटकालमा
अनि मेरो बाइकमा नै प्रेस भयो त्यस पछाडि होइन।
लेखेको। वा,
अनि म त शक्तिशाली मान्छे भइहालेँ नि
देशको चौथो अङ्ग शक्तिशाली होइन, कार्ड पनि छ।
अब त्यो एउटा त्यो हुँदो रहेछ बेनिफिट के। अब मलाई त थाहा थिएन, म त्यसको लागि त बनाएँ होइन।
ओहो,
मलाई चाहिँ जागिर खानु छ, बाबुआमाको सम्पत्ति त पुग्दैन जति गरे नि।
तपाईँ लाउरेको छोरो होइन?
म लाउरेको छोरा चाहिँ होइन फेरि,
ए होइन।
त्यस्तो थियो। मेरो बुवा चाहिँ गाविस अध्यक्ष हुनुहुन्थ्यो क्या, अनि हङकङ आउनुको कारण चाहिँ दिदीको थ्रुबाट आउनुभएको।
ए ओके। ओ या ओके ओके। हामी त फोटो पत्रकारितातिर नै जाउँ। त्यसपछि 2000 तलब थियो, काम गर्नुभयो। त्यसपछि कति समय चाहिँ तपाईँले नेपालमा फोटो पत्रकारिता गर्नुभयो त्यो सङ्कटकालमा?
त्यो बेला चाहिँ यस्तो थियो, एउटै ठाउँबाट चाहिँ कस्तो हुन्थ्यो भने पत्रिकाहरू निक्लिने बन्द हुने, राज्यको पनि त्यो किसिमको हरकतहरू भइरहेको थियो।
हो हो हो।
जस्तो त्यो पत्रिकाहरू त धेरै त बन्द भयो नि त, त्यहीँबाट ऋषि धमलाकै अफिसबाट दुई तिनवटा पत्रकारहरूलाई पनि त्यो बेला आर्मी प्रहरीले लगेको, हामीले खुद त्यहाँबाट कम्प्युटरहरू उठाएको, त्यही एरियाबाट लगेको होइन, हामीले त देखेका छौँ नि त। त्यो चाहिँ हामी अलिक त्रसित भएर त्यो किसिमको कस्तो कस्तो अब सम्पादक होइन त्यो ठ्याक्कै थाहा नहुने, तर उहाँहरू पनि बिगिनरहरू हो, हामी पनि बिगिनरै हो थियौँ क्या त्यो बेला। त्यो भएको कारणले गर्दा कतिपय धेरै काम गरे जस्तो मलाई लागेन, 2-3 महिना जस्तो काम गरे जस्तो मलाई मात्रै लागेको छ मलाई।
ए त्यसपछि 2-3 महिना काम गर्नुभयो। त्यति बेला किन त्यो पत्रकारहरूलाई चाहिँ खेदो खनिन्थ्यो? किन चाहिँ अब खेदो खन्थ्यो त?
होइन, जस्तो त्यस्तै त्यो दिशानिर्देश जस्तै होइन, अब तपाईँको अलिकति त्यो आन्दोलन टाइपको पत्रिकाहरूलाई चाहिँ बन्देजै गरिएको थियो त्यो बेला क्या।
ओहो।
बन्देज मात्र होइन, कतिलाई त म भनौँ न गायबै गरियो राज्यबाट त्यो बेला।
अनि त्यो कारणले गर्दाखेरि परिवार सदस्यबाट पनि यो काम चाहिँ सेक्योर छैन भन्ने कुराहरू भयो होइन। अब कहिले कहिले त अब सधैँ त्यो आइडीले काम गर्दैन थियो नि त, गयो गयो झ्यापझुप्पै हाल्ला जस्तो गरिहाल्ने कि आन्दोलनकारीहरूले त होइन।
गर्दैन। ओ हो हो।
यो देखाएन भने त अघि त्यो ए भन्नै नपाइने डाङडुङ हानेर खतम बनाइहाल्ने अवस्था पनि थियो नि त। त्यो भएको कारणले म चाहिँ मेरो कलेजमा साथीहरू थियो, अनि त्यो धेरै चाहिँ साथीहरू चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति यो मोडलिङमा लागेको साथीहरूसँग मेरो कनेक्सन भयो।
हजुर। कनेक्सन,
अनि म चाहिँ क्यामेरा जहिले पनि बोकेर हिँड्ने कि, एनी टाइम क्यामेरा हुन्थ्यो क्या, एनी टाइम जहिले पनि जहाँ जस्तो बस ट्राभल 36 घन्टा गरे पनि क्यामेरा चाहिँ यहीँ हुने। अब यता लगेर त्यो लुटिदिइहाल्छ होइन।
क्यामेरा साथमै हुनु पर्यो।
जहिले जहाँ कुनै पनि समयमा क्यामेरा बिग्रिन्थ्यो, म त त्यो मोबाइल स्मार्टफोन नआएसम्म चाहिँ म प्रायः गरेर भनौँ 2009 अगाडि मसँग कुनै पनि ठाउँमा क्यामेरा बेगर म हुँदै हुँदैन थिएँ।
तपाईँको साथी नै क्यामेरा।
जहाँ क्लबमा जाँदा पनि क्यामेरा, जहिले जहिले पनि क्यामेरा होइन। त्यो आफ्नो चाहिँ दिनचर्या एउटा भनौँ न, त्यो चिजै त्यो प्रतिको माया र झुकाव क्या, त्यो क्रेजिनेस होला होइन।
हो हो हो।
अनि साथीहरूले ए फोटो खिचिरहेछन् क्यामेरा छ भनेर एक दिन चाहिँ के गरेँ भन्दाखेरि हामीले चाहिँ एउटा मोडलिङ कन्टेस्ट गरेको छ, तैँले चाहिँ फोटो खिच्नु पऱ्यो।
ए हजुर, फोटोको जिम्मा तपाईँलाई।
मलाई चाहिँ मिल्ने साथीहरू भएको कारणले तैँले चाहिँ फोटो खिच्नु पऱ्यो, मोडलको फोटो खिच्नु पऱ्यो। अब मैले लाइफमा मोडलको फोटै खिचेको छैन, तर मलाई फोटोग्राफी चाहिँ थाहा छ, किनभने उनीहरूको हामी त्यो साथीहरू हामी कति कति घुम्थ्यौँ, कता कता जान्थ्यौँ, तर मैले त फोटो खिचेको थिएँ नि त।
ओ।
अनि उनीहरूलाई त्यो फोटो खिचेको मन परिरहेको रहेछ क्या, यसले त खिच्छ ल, यसले सक्छ भन्ने रहेछ।
ओ।
त्यो बेला तपाईँको केटीहरू 15-16 जना, केटाहरू 15-16 जना हुन्थ्यो। त्यो बेला मोडलिङ एजेन्सीहरूले ऱ्याम्प क्याटवक गराउँथ्यो क्या।
ओके।
अनि मैले फोटो खिच्ने जिम्मा लिएको त होइन, तर तैँले खिच्न सक्छस् भनेर भाग लगाइदिएँ। त्यहाँनिर दुईवटा फोटोग्राफर मेरो अर्को साथी पनि थियो, ऊ चाहिँ इन्डियामा पुणेमा पढेर आएको फोटोग्राफी नै, म चाहिँ त्यहीँ अब काठमाडौँमै पढेको होइन, अनि सिकेको मान्छे।
ए हजुर। हो हो हो।
अनि त्यसपछि फोटोग्राफी गर्दै जाँदा चाहिँ के भयो भन्दाखेरि ऊ चाहिँ 3 वर्ष पढेर आएको मान्छे, म चाहिँ 6 महिना सिकेको मान्छे होइन।
ए ओके, अँ अँ।
तर भइदियो के हो भने उनीहरूले चाहिँ अब सबै फोटो खिच्यो। त्यो बेला होटलमा फोटो खिचिन्थ्यो क्या, राम्रो ठाउँ भनेको होटल हुन्थ्यो नि त।
ओ।
अनि त्यस पछाडि त्यहाँ मेकअप गरेर लाइट रिफ्लेक्टर बालेर होइन, पालै पालो भाग लगाएर खिचेको छ होइन। म त अब खिचेको मात्रै छु, तर भइदियो के भने त्यो अर्को साथी इन्डियाबाट सिकेर आएको साथीको चाहिँ फोटो बिग्रियो क्या, कालो कालो त्यति राम्रो आएन।
ओ।
अनि मेरो चाहिँ फोटोहरू चाहिँ करेक्ट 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 भयो होइन। अलमोस्ट मेरो फोटोहरू चाहिँ सबै एप्रुभ भएपछि सबैजना चाहिँ मैले खिचेको साइडको चाहिँ सबैजनाको फोटो एप्रुभ भएपछि कोही त्यहीँबाट फोटोजेनिक पनि भए, त्यहीँबाट मोडल पनि भए, तिनीहरू खुसी पनि भए।
अँ।
उतापट्टि चाहिँ पुरै डिस्कस भयो भनौँ न, है हाम्रो फोटो बिगाएर यहाँ त्यहाँ फल्ने भन्ने भयो। लास्टमा आएर त्यो मेरो काम कन्टिन्युटी चाहिँ फेरि त्यताबाट भयो।
त्यो फोटोग्राफी चाहिँ तपाईँको लाइफको एउटा टर्निङ पोइन्ट भयो।
यस, अनि होइन अब यहाँ पनि त काम त हुँदो रहेछ नि त, यस्तो खिचेर पनि किन नखिच्ने त होइन, मोडल फोटोग्राफी पनि गर्दा त हुने रहेछ त। अब मैले त हरेक किसिमको फोटोग्राफी सेमिनारको गरेँ, फोटो जर्नलिजमको गरेँ, पोर्टफोलियोको गरेँ, प्रोडक्ट फोटोग्राफी गरेँ होइन, ल्यान्डस्केप गरियो, आर्ट अब फाइन आर्ट गरियो, विविध गर्दाखेरि त यो मोडलमाबाट पनि पैसा आउँदो रहेछ भने त यो पनि गर्नु पर्ने, जुनै पनि फोटोग्राफी सेगमेन्टको त जुनै पनि गर्ने भए।
हो हो।
त्यसपछि चाहिँ मेरो झुकाव चाहिँ स्टुडियो फोटोग्राफीतिर गयो। आउटडोर फोटो खिच्दा खिच्दा कहिले कहिले अब रेनी सिजनमा त कहाँ आउटडोर फोटो खिच्नै मिल्दैन, पानी पर्या परे, अनि स्टुडियो नखोलेर भयो त, अनि स्टुडियो मिलेर खोल्नै पऱ्यो नि त, खोलियो।
हो। ए नेपालमा स्टुडियो खोल्नुभयो?
बागबजारमा पहिलो स्टुडियो खोलियो।
के थियो त्यो स्टुडियोको नाम दाइ?
त्यो स्टुडियोको नाम चाहिँ मैले बिर्स्यो, त्यो स्टुडियोको नाम चाहिँ।
जस स्टुडियो खोल्नुभयो?
काठमाडौँमा 3वटा स्टुडियो खोलियो, एउटा ग्यालेक्सी स्टुडियो खोलियो, एउटा लास्टमा बिएल हाउस भन्ने हाम्रो स्टुडियो थियो बागबजारमै होइन।
ए हजुर।
त्यो अगाडिको चाहिँ मैले बिर्सेको छु, सबैभन्दा पहिलोको चाहिँ।
दाइ त्यो स्टुडियो तिनवटा खोल्नुभयो, नेपालमा केही गर्छु भन्ने एउटा तपाईँको एउटा सोच थियो, त्यो हुन सकेन एउटा सङ्कटकालले होइन, अब आफ्नो परिस्थितिले गर्दाखेरि तपाईँ विदेशिनु बाध्य भयो होइन।
देशको परिस्थितिले गर्दाखेरि।
यदि त्यो सङ्कटकालमा त्यस्तो परिस्थिति नआइदिएको भए आज तपाईँ त्यही ठाउँमा हुनुहुन्थ्यो?
अफकोर्स म हुन्थेँ,
अझ के बढेर कहाँ पुग्थ्यो होला होइन?
किन भन्दाखेरि त्यो बेला औँलामा गन्ने मात्रै फोटोग्राफरहरू थियो फेसनमा क्या। जस्तो अहिले पनि दाईहरू हुनुहुन्छ होइन, किशोर कायस्थाहरू भन्नु भर्खर भर्खर लिभिङमा आउँदै थियो क्या।
ए हजुर,
उसले त मेरो स्टुडियो पनि हायर गरेको त्यो बेलामा।
त्यो बेला दाइ तपाईँले पहिलोचोटि किनेको क्यामेरा कुन थियो, कति प्राइसको थियो, त्यो नि बुझाउन।
मेरो क्यामेरा चाहिँ मैले चाहिँ 11,000मा किने हो सबैभन्दा पहिला।
सुरुवात कहाँबाट, कतिबाट भयो, कुन कम्पनीको चलाउनु भएको थियो?
म चाहिँ पेन्टेक्स भन्ने क्यामेरा चलाएको थिएँ होइन। त्यो पेन्टेक्स चाहिँ किन किनेको त भन्ने कुरामा चाहिँ खास पहिला पहिला मेकानिजम क्यामेरै हुन्थ्यो, कक गर्ने, खेत्र खिचेर कक गर्ने, 35 mmको त्यो 96वटा हुने होइन, थाहा छ नि है, 80 रुपियाँमा पाउने।
पहिला त रिलवाला के के थियो होइन? हजुर, त्यो थाहा छ मलाई।
मेरो फर्स्ट क्यामेरा चाहिँ मेरो फुपूले दिनुभएको थियो क्या।
वाउ।
अब मामा फुपू हङकङमा हुनुहुन्थ्यो, अनि म चाहिँ अब मलाई दिनुभयो कि फुपूले एकदम माया गर्नुभन्थ्यो। अनि त्यो यासीको क्यामेरा चाहिँ खिच्दाखेरि सुइँक्क हराउने क्या, त्यो क्यामेरा दिनुभएको थियो। त्यो क्यामेरा खासै मैले त्यति धेरै वास्ता त गर्दिनँ थिएँ, अब मसँग त्यो रिल किन्ने पैसा त हुँदैन थियो अब, तर पनि मेरो नाममा थियो त्यो क्यामेरा। तर भइदियो के भन्दाखेरि मेरो भाउ चाहिँ वर्षमा एकचोटि चाहिँ भयङ्कर हुने क्या, वर्षमा दुईचोटि होला। एकचोटि चाहिँ न्यु इयरमा नयाँ वर्ष मनाउँदा चाहिँ म चाहिँ पैसा तिर्नु नपर्ने, तर म चाहिँ म क्यामेरा भएको कारणले मलाई दाईहरूले लिएर जाने, अनि मैले एउटा फोटो पाउने क्या, मेरो चाहिँ सिङ्गल फोटो खिच्न पाउने।
जानु पुग्नै पर्यो त्यहाँ इभेन्टमा।
तर सबैजनाको फोटो खिच्ने, सिङ्गल सिङ्गल खिचेर ग्रुपको खिच्ने। मेरो पालामा चाहिँ मैले जे मन लाग्यो त्यही खिच्ने, म मेरो नखिच्ने क्या।
ए ओके।
अनि मैले चाहिँ त्यही मेरो गाउँहरू देख्ने डाँडाबाट कहाँ मनपर्छ त्यही खिचिदिन्थेँ कि, मेरो नखिच्ने। त्यो मेरो खुसी हो नि, तिमीहरूले जेसुकै भन्यो भने के हुन्थ्यो, के भएर म ए आफ्नो फोटो खिच्ने नि कहाँ त्यो डाँडा खिचेर बसिरहेको भन्थेँ क्या।
ओहो।
तर मेरो झुकाव चाहिँ सुन्दरता कहाँ छ त भनेर रहेछ क्या। अहिले मैले त्यो मनमा आफूले सम्झेर ल्याउँदा मेरो फर्स्ट क्यामेरा त्यो हो। जब म फोटोग्राफी पढेँ हङकङमा मसँग एउटा ओलम्पसको क्यामेरा थियो, 115 जुम भएको ओलम्पसको। त्यो बेला यसरी हेड ड्र्याग गर्दाखेरि चाहिँ यसरी स्वेप गरेपछि चाहिँ चुइँ लेन्स निक्लिने अनि फ्ल्यास पनि चुइँ निक्लिने थियो। त्यस पछाडि मेरो चाहिँ फोटोग्राफी चाहिँ अलिक बोल्ड भयो क्या होइन। अघि त्यो 97मा गएपछि अनि म 2000मा चाहिँ यता आएँ, काठमाडौँ आइसकेपछि मैले एसएलसी सकेपछि अनि म भोटाइटीमा पढेँ।
दाइ
अनि मेरो क्यामेरा चाहिँ ऊ त्यो थियो MG50 भन्ने क्यामेरा।
ए हो। दाइ, तपाईँले त्यो बेला लाग्थ्यो फोटोग्राफीमा जीवन छ, फोटोग्राफी गरेर चाहिँ आफ्नो परिवार सर्भाइभ गर्छु म होइन, टिक्छु भन्ने लाग्थ्यो पहिलादेखि नै?
त्यो चाहिँ खासै मनमा चाहिँ थिएन। पहिलो कुरा चाहिँ अब आफूलाई एकदमै इच्छा लागेको होइन, त्यो प्रति झुकाव भएको, अब बा हुन्छ कि भन्ने कुरा त मनमा कतै कतै हुन्थ्यो। तर योबाट म छलाङ मार्छु भन्ने चाहिँ थिएन, तर म विदेश जान्छु भन्ने चाहिँ थिएन है फेरि।
तर आज छलाङ मारेर देखाइदिनु भएको छ होइन?
त्यस्तो नभनौँ, जस म आफ्नो पेसामा रमाएको छु होइन।
सेटिस्फाइड हुनुहुन्छ।
मलाई मेरो आफ्नो के कमाइ छ त्यो मलाई आफ्नो त्योभन्दा पनि मेरो आफ्नो इष्टमित्रहरू सबैजनाले माया गर्नुहुन्छ, चिन्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो जस्तो लाग्छ मलाई।